नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वमा गठन भएको नयाँ सरकारले 100 कार्यसूची जुन सार्वजनिक गरेको छ, त्यसमा निजामती कर्मचारीहरूका ट्रेड युनियन अर्थात् कर्मचारीहरूलाई चाहिँ दलको आबद्धता मुक्त गराउने एउटा महत्त्वपूर्ण विषय सार्वजनिक गरेको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा यो विषयले धेरै प्रशंसा पनि पाइराखेको छ। यो निर्णय कार्यान्वयन कतिको चुनौतीपूर्ण छ र यो निर्णय कार्यान्वयन हुन्छ वा हुँदैन, गर्न मिल्छ वा मिल्दैन, हामी यसको जरोमा गएर आज विश्लेषण गर्दैछौँ। त्यसका निम्ति पेसागत महासङ्घका अध्यक्ष एवं निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको पहिलो अर्थात् संस्थापक अध्यक्ष पुण्यप्रसाद ढकाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
नेपाल सरकारले पछिल्लो पटक जुन खालको एउटा कार्यसूची समावेश गरेको छ र त्यो चाहिँ एउटा निश्चित कार्यदेशभित्र ऐन नै संशोधन गरेर कर्मचारीहरूलाई चाहिँ दलको आबद्धताबाट मुक्त गर्ने जुन खालको घोषणा गरेको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब सार्वजनिक प्रशासनको माउ कानुन भनेर निजामती सेवा ऐनलाई नेपालमा मात्रै होइन संसारभरि पनि मान्य गरिएको छ। त्यसो भएको हुनाले अब यसभित्रको काम कारबाहीलाई व्यवस्थित गर्ने सन्दर्भमा अब जुनसुकै सरकारहरूले पनि व्यवस्थापकीय हिसाबले अगाडि बढाउने कुरा सबभन्दा राम्रो हुन्छ। तर अब यसलाई कस्तो भने अरिङ्गालको गोलोमा ढुङ्गा हाने जस्तो गरियो भने चाहिँ फेरि सरकारले लिइरहेका नीतिहरू, उद्देश्य, लक्ष्य र कार्यक्रमहरू चाहिँ सफलतामा र सकारात्मक ढङ्गले चाहिँ टुङ्गिन सक्दैनन्। अब मैले चाहिँ निजामती प्रशासनमा लामो समय पनि कार्यरत रहेको हुनाले र ट्रेड युनियनको एउटा संस्थापक सदस्यदेखि पछिल्लो समय हाम्रो चाहिँ आधिकारिक ट्रेड युनियनको निर्वाचन, जसले निजामती प्रशासनमा धेरै खालका ट्रेड युनियनहरूको जन्म भएकोले कर्मचारीलाई पनि समस्या भयो, व्यवस्थापकलाई पनि समस्या भयो र राज्यलाई पनि समस्या भयो भनेर आधिकारिक ट्रेड युनियनको निर्वाचन समेत सम्पन्न गरेर त्यसको पहिलो संस्थापक अध्यक्षको नेतृत्व गर्ने जिम्मा पनि मैले नै पाएँ र त्यो समावेशी र समानुपातिक ढङ्गले त्यसमा प्रतिनिधित्व हुने व्यवस्था पनि थियो। त्यसमा चाहिँ सबै खालका ट्रेड युनियनहरूको प्रतिनिधि पनि हुन्थ्यो त्यो मतका आधारमा। त्यसो हुनाले मैले अहिले सरसर्ती हेर्दा चाहिँ के छ भने अहिले जुन सरकार नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट बन्नुभएको प्रधानमन्त्री बालेन्द्र शाहले जुन खालको कार्यसूची 100वटा विभिन्न मन्त्रालयको विभिन्न क्षेत्रहरू समेटेर उहाँहरूले ल्याउनु भएको छ, यो कार्यपत्रहरू ल्याएको विषयमा हामीले राम्रै मान्नुपर्छ। किनभने नयाँ सरकार आएको छ, झन्डै 2/3 लगभगमा मत पनि प्राप्त गरेर सरकार चलाउने अवस्थामा पुगेको छ। त्यसो भए हुनाले उहाँले ल्याइराखेको कार्यक्रमहरूप्रति हाम्रो ठुलो आलोचना चाहिँ छैन, तर सार्वजनिक प्रशासनलाई सहज ढङ्गले, सरल ढङ्गले र यसको व्यवस्थापन गरेर अगाडि बढ्ने हो भने ट्रेड युनियनहरूले पनि रचनात्मक र सहयोगात्मक या सृजनात्मक सहयोग चाहिँ सरकारलाई नै पुर्याउने हुन्छ।
सबैले जुन एउटा शब्द प्रयोग गर्नु अरिङ्गालको गोलोमा हात हाले जस्तो हुन्छ भन्ने चाहिँ भनेको के कर्मचारीहरू अहिले जो दलका नाउँमा सक्रिय छन् उनीहरूले चाहिँ संयुक्त रूपमा राजीनामा दिने वा कामै नगर्ने त्यस्तो परिस्थिति हुन्छ?
अब मैले यसमा चाहिँ यो विषय चाहिँ किन यसरी भनेको भने म एउटा अनुभव पनि हामीसँग छ, म यहाँहरूलाई राख्न चाहन्छु कि 2048 सालमा एब्सोल्युट मेजोरिटी ल्याएर नेपाली काङ्ग्रेसको सरकार बन्यो गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा, प्रधानमन्त्रीत्वमा।
हजुर,
अब उहाँको आइसकेपछि पहिलो प्रहार नै निजामती प्रशासनभित्र गर्नुभयो र धेरै मान्छेहरू चाहिँ त्यसबाट अवकाश पनि भए र अरू खालका चाहिँ काम कारबाहीहरूबाट पनि उहाँहरू चाहिँ ठिक गरियो भनेर अगाडि बढ्ने स्थिति बन्यो। अब मैले यो उदाहरण यहाँलाई किन दिएको हो भने त्यहाँदेखि निजामती प्रशासनमा ट्रेड युनियनहरूको भूमिका चाहिँ कस्तो बनाउनु पर्ने रहेछ भनेर उहाँहरूले त्यसलाई अलिकति सहज ढङ्गले लिन सक्नुभएको भए राम्रो हुन्थ्यो। हायर एन्ड फायरको हिसाब पनि जानुभयो ट्रेड युनियनमाथि र खास गरी विचारमा फरक धारणा राख्नेहरूबाट गठन भएका संस्थाका विषयहरूमा चाहिँ उहाँहरूले अलिक नकारात्मक सोचहरू राख्नुभयो, आफ्नोलाई चाहिँ च्यापिराख्नुभयो। अनि अन्य विचारहरू भएका ट्रेड युनियनमा विचार त नहुने कुरै पनि भएन, तर ट्रेड युनियन ऐन र कानुनले पनि के कुराकानीको उल्लेख गरेको हुन्छ भने त्यहाँ 25% कुनै संस्थामा, निकायमा, कार्यालयमा कार्यरत रहेको जनशक्ति जो ट्रेड युनियनमा आबद्ध हुनसक्छ त्यसको 25% सदस्य पुगेको खण्डमा चाहिँ एउटा ट्रेड युनियन बनाउन सक्ने भन्ने व्यवस्था छ। त्यसो भएपछि चाहिँ अब त्यो कुन दलसँग कुन विचारसँग आबद्ध छ भनेर त्यसमा हेरिँदै हेरिँदैन। अहिले जसरी चाहिँ यो 100 कार्यसूची भनेर सरकारको विषयवस्तुहरू ल्याइयो नि, त्यसको दफा 12 ले निजामती, शिक्षक, प्राध्यापकहरूका दलीय ट्रेड युनियनहरू चाहिँ खारेज गरिनेछ भनेर उल्लेख गरेर लिएर आउनु भएको छ। यो खारेज गर्ने शब्द भन्दा पनि नेपालको संविधान, नेपालको ट्रेड युनियन कानुन र अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था आइएलओबाट प्रदान गरिएका अधिकारहरूलाई चाहिँ व्यवस्थित गराउनतिर सरकार लाग्यो भने चाहिँ सबभन्दा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
तपाईँहरूले पनि त महसुसीकरण त गरिसक्नु भएको छ नि, जस्तो पार्टीहरूले पनि गरेकै हुन्थ्यो भनेको त्यो बेलाका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीहरूले पनि त महसुसीकरण त गरेका छन् नि। यहाँले अघि नै भन्नुभयो छरिएका सङ्गठनहरू थिए राजनीतिक दलका नाउँमा, होइन योले चाहिँ एलर्जी क्रिएट गर्यो, एउटै बनाउँ न त, आधिकारिक बनाउँ न त भनेर त्यस्तो खालको सङ्गठन बन्यो। संयोगवश चाहिँ त्यो बेलामा नेकपा एमाले नेतृत्वको सरकार थियो, तपाईँहरूले बजेट पनि मुखमा ल्याउन पाउनुभयो, कर्मचारीको तलब बढाइदिनु भयो, झ्याप्पै मत ल्याएर तपाईँ आफै संस्थापक अध्यक्ष बन्नुभयो। भनेको त्यो सुधारको कोसिस त त्यहीँदेखि हुँदै आएको रहेछ नि त होइन। दलीय नाउँमा भइराखेका खालका गतिविधिलाई चाहिँ अलिकति मिनिमाइज चाहिँ गर्नुपर्छ है, अलिक बढी नै भयो भन्ने खालको सोच भएर नै त्यस्तो आएको होला नि होइन, कि अलिक फरक थियो?
यसलाई चाहिँ हामीले कसरी हेर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ भने
हजुर।
दलीय त कसैले कुनै राजनीतिक दललाई आवश्यकता पर्दा त्यो सङ्घ सङ्गठनहरू निर्माण गर्न सक्ने, त्यो औपचारिक पनि हुनसक्छ, अनौपचारिक रूपले पनि बनाउन सक्ने अवस्था चाहिँ रहन्छ। तर निजामती सेवा ऐनमा त्यो खालको व्यवस्था होइन। मैले चाहिँ यहाँहरूलाई प्रश्न भन्नुपर्छ, विचारका आधारमा या दलले नै बोकेर ल्याएको व्यक्तिहरूलाई चाहिँ यो ट्रेड युनियन गठन गर्ने कुराहरूमा असहमति हुनुपर्छ भन्ने मान्यता थियो हाम्रो। त्यसैले हामीले 2047 साल वैशाख 7 गते यसको जुन स्थापना गऱ्यौँ नेपाल निजामती कर्मचारी सङ्गठन भनेर, त्यति बेला त हामी सबै विचार एकै ठाउँमा थियौँ। तर पछाडि विचारको डिभिजन चाहिँ राज्य सञ्चालक राजनीतिक दलहरूबाटै भयो र त्यो खास गरी नेपाली काङ्ग्रेसकै तर्फबाट भयो। त्यो 47 सालको वैशाख 7 गते स्थापना भएकै सङ्गठनलाई यथावत राखिदिए भए राम्रै हुन्थ्यो नि, किनभने सबै त्यहाँ छँदै थियौँ, सबै समावेशी हिसाबले थियो। तर त्यो 47 सालको फागुन 12 गते
भनेको त्यसको लिगेसी चाहिँ एमाले बोकेर लिएर हिँड्यो, काङ्ग्रेस चाहिँ फुटेर गयो।
अब त्यो भएर अनि काङ्ग्रेस पार्टीले नै इच्छा राख्यो कि यो वामपन्थीहरूकै बाहुल्यता भएको जस्तो देखियो, त्यसो भएको हुनाले हामीले चाहिँ फुटाउनुपर्छ भनेर उहाँहरूले पनि त्यो धारणा राख्नुभएको जस्तो देखियो। किनभने 47 सालको फागुन 12 गते
यद्यपि संस्थापक संयोजक त उहाँहरूकै कार्यकर्ता हुनुहुन्थ्यो होइन।
हुनुहुन्थ्यो, अब उहाँहरूले चाहिँ त्यो खालको स्थितिमा बनाइदिनु भयो होइन। त्यस पछाडि चाहिँ निजामती प्रशासन चाहिँ लाई आलोचना गर्ने एउटा बाटो चाहिँ सुरुवात भएको देखिन्छ। हुन त अहिले हामीले भनिरह्यो भने अब कर्मचारीहरूले कति राम्रो काम गर्यो भन्ने पनि सबैले अनुभूत त गरिराखेकै छन्। तर हामीलाई चाहिँ के आरोप लागिरहन्छ भने ट्रेड युनियनहरू भनेको चाहिँ सरकारका असहयोगी हुन्, सेवाग्राहीहरूलाई सेवा दिँदैनन्, काम ठग्छन् भन्ने जुन आरोपहरू लागिरहेछ, यसमा चाहिँ हामीले बारम्बार भन्दै आएका छौँ, निजामती प्रशासन सञ्चालन गर्ने भनेको ट्रेड युनियनले होइन। ट्रेड युनियन भनेको चाहिँ अब अहिले 2064 साल पछाडि शाखा अधिकृत सम्मानले पाएको स्थिति हो, यसलाई चाहिँ हामी गौरव मान्छौँ फेरि। तर त्यहाँभन्दा अगाडि त फेरि खरदार सुब्बा अनि तल कार्यालय सहयोगी सम्मान मात्रै यसको व्यवस्थापन गरिएको थियो, अधिकार थियो भनौँ न सदस्यता बन्न पाउने। अब 64 भन्दा पछाडिको स्थिति आउँदाखेरि के देखियो भने यो एउटा ट्रेड युनियन यसभित्र आबद्ध छ, यसको एउटा एक्टर, अर्को मेन एक्टर भनेको चाहिँ फेरि उच्च तहको नीति निर्माण तहमा बस्ने मुख्य सचिव, सचिव, सहसचिव र उपसचिव साथीहरू हुनुहुन्छ। यो दोस्रो एक्टर हो यसभित्रको। र तेस्रो भनेको चाहिँ जनताबाट चुनिएर आउनुभएको जनप्रतिनिधि जो सरकार सञ्चालनको जिम्मेवारीमा बस्नुहुन्छ। यो तिनवटा नमिलेको कारणले गर्दाखेरि अहिले ट्रेड युनियनलाई बढी यसका कारणले गर्दाखेरि यो मुलुक सञ्चालन गर्न गाह्रो भयो भन्ने आरोप चाहिँ छ। तर हामीले साँच्चै अध्ययन गऱ्यौँ, यसको विषयमा अनुसन्धान गऱ्यौँ गहिरो ढङ्गले भने यो देश बिगार्नमा यो तिनवटा एक्टरमा उच्च पदस्थ कर्मचारीहरूको प्रमुख भूमिका छ ट्रेड युनियनको तुलनामा है। अब त्यसमा माथि बिचौलियाको हिसाबले अनि कार्यकर्ताहरूको मन राखिदिनुपर्छ भन्ने हिसाबले चाहिँ राजनीतिक दलहरूले सरकारमा पुगेका प्रतिनिधिहरूले गर्नु त्यो स्वाभाविक छ, त्यसभित्र देखिने कुरा चाहिँ।
भनेको ट्रेड युनियनकै नेताहरू बिचौलियाको भूमिकामा हुन्छ छन्, त्यस्तो गरे भन्ने आरोप छन्, त्यो चाहिँ होइन?
मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कानुन त प्राप्त गरेको अधिकारको प्रयोग त्यो सरुवा या बढुवा या अरू खालका क्रियाकलापमा त त्यो अधिकार प्राप्त अधिकारीकै जिम्मेवारी हुन्छ होला नि। उसले मैले चाहिँ कुनै पनि कुराकानी लिएर जाने बित्तिकै आँखा चिम्लेर किन सही गर्नु पर्यो त?
तपाईँहरू दलको तर्फबाट चाहिँ जसले चाहिँ ट्रेड युनियन अधिकारको कुरा गरिराख्नु भएको छ, दलीय सङ्गठनबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको दलको निकटको नेता मन्त्री हुन्छ, त्यही मन्त्रीले अधिकार प्रत्यायोजन गरेर सचिवले काम गर्ने हुन्छ, अनि तपाईँले भनेको नमानेर त उसको पनि त जागिर कहाँ रहन्छ र?
यस्तो विषय भयो। अब अहिले चाहिँ घट्दै घट्दै अब अहिले त 17वटा कि 16वटा मन्त्रालयको अहिले नयाँ बनेको सरकारले मर्जर गरेर मन्त्रालयहरू निर्माण गर्नुभएको छ। तर त्यति बेला 25वटा, 26वटा, 28वटा मन्त्रालय पनि हुन्थ्यो कि। हामीले चाहिँ त्यसमा रचनात्मक कुराकानी गरेर यत्रो बिघ्न मन्त्रालय चाहिँदैन, 12वटा मन्त्रालय भए पुग्छ। सब त्यो प्रकृति मिल्ने, क्षेत्र मिल्ने, विषय मिल्नेलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ मन्त्रालय गठन गरे हुन्थ्यो नि। त्यसले गर्दाखेरि चाहिँ मन्त्रीहरू पनि लिमिट हुन्थे र त्यसका चाहिँ अरू खालका बिचौलिया जो भनिन्छ अब उहाँहरूको पनि चलखेल चाहिँ अलिक कम हुन्थ्यो होला। पिएको सङ्ख्या, यता सल्लाहकारको सङ्ख्या, हजुरहरू जस्तो प्रेस सल्लाहकारहरूको सङ्ख्या त घट्थ्यो होला नि त। त्यसले मुलुकलाई राम्रै बनाउँथ्यो होला भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ योसँग जोडिएको के छ भन्दाखेरि चाहिँ मैले भनेको कुरा सचिव सहसचिवहरूले किन मान्नु पर्यो? उहाँहरूलाई त कानुन अनुसार दिएको छ र के का डरले गर्नुभयो भन्दैछु कि मैले। एउटा त सरुवाको कुराकानी छ, 25वटा मन्त्रालय थिए, एउटा मन्त्रालयमा उहाँलाई चित्त बुझेन, राम्रो काम गर्नुभएको थियो भने त अर्को मन्त्रालयमा जाँदाखेरि राम्रो काम गरे बापत यो सचिवको सरुवा भयो भनेर त्यो मेसेज जान पाएको भए यो मुलुकले कायापलटै गर्थ्यो होला नि। उहाँहरूलाई ती इन्ट्रेस्ट भयो कि त्यही मन्त्रालय चाहिन्छ, किन गृह मन्त्रालय नै चाहिन्छ भन्नु उहाँहरूले, किन अर्थ नै चाहिन्छ भन्नु पर्यो त? त्यसो भए त्यो कुरामा हामीले चाहिँ अलिक गहिरोसँग अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। नभए होइन भने त्यही मन्त्रालयमा जानलाई त्यही मन्त्रालयको सचिव खानाको जानको लागि चाहिँ ट्रेड युनियनको बुइँ चढ्ने, अनि बुइँ चढिसकेपछि चाहिँ स्वाभाविक रूपमा ट्रेड युनियनले पनि तँलाई पुर्याएको त हो भनिदिन्छ होला नि त। त्यसो भन्दाखेरि लाजागाजाले केही कुराकानी गर्नु त स्वाभाविक भयो।
बुइचडेको रिटर्न त लिन्छन् नि त उनीहरूले, होइन? रिटर्न त किन ट्रेड युनियनको पोलिटिक्स गर्ने तपाईँको सुब्बा मुस्किलले अधिकृतसम्म भएका मान्छेहरू पनि तपाईँको चाहिँ बीसौँ करोडका मालिक भएका चाहिँ उदाहरणहरू छन्।
यसो भयो ट्रेड युनियनको सन्दर्भमा त्यस्तो
तर सहसचिव सचिव भएर रिटायर भएका मान्छेहरू चाहिँ एकदमै सामान्य खालका चाहिँ घर बनाएर बसेका भनेको सम्पत्ति नै कमाउन नसकेका उदाहरणहरू पनि छन् नि त। भनेको एलर्जी ट्रेड युनियनप्रति एलर्जी क्रिएट हुनुको कारण त यस्तो पनि त होला नि, होइन?
यसमा मैले चाहिँ यसमा के स्पष्ट गरौँ भन्ने मलाई लाग्छ भने ट्रेड युनियनहरूले सबै राम्रा छन्, एकदम यो शुद्ध दुधले धोए जस्ता छन् भन्ने पक्षमा म छैन। यहाँ हामीले एउटा स्टडी पनि गरेका थियौँ विगतमा, झन्डै झन्डै 9-10% कर्मचारीहरू त्यो माथिल्लो लेभलदेखि तल्लो लेभलको, यहाँहरूले भन्नुहुन्छ ट्रेड युनियनका मान्छेहरूले चाहिँ करोडौँका घर बनायो होला, काठमाडौँको चाहिँ नयाँ सडकमा जग्गा जमिन हुने मान्छेको त करोड होइन अरबै छ नि। अब त्यो खरदार र एउटा कार्यालय सहयोगीको जमिन त्यहाँ रहेछ त, अब उसको त पिता पुर्खाकै हो नि त त्यो सम्पत्ति त।
त्यो त खरदार हुनु अघिको कि खरदार हुने भएपछिको भन्ने पनि त होला नि सर।
अब त्यसलाई मैले होइन त्यो विषयमा पनि म प्रश्न गर्न चाहन्छु, होइन त्यो ठाउँमा भएको मान्छेलाई अरबपति भन्न सुहायो नि, त्यसो भए हुनाले यसले चाहिँ अरब कमाएछ भनेर भन्ने हो भने त्यो चाहिँ न्याय हुँदैन भन्ने मलाई लाग्छ एउटा कुरा। अर्को कुरा चाहिँ अब मुख्य सचिवले चाहिँ राम्रो काम गरो, तर ट्रेड युनियन लाग्ने खरदार सुब्बा या कार्यालय सहयोगीले चाहिँ यस्तो काम गरे भन्ने कुराकानी हो भने चाहिँ आजभन्दा 2 वर्ष अगाडिको पनि हिस्ट्री होइन कि भन्ने मलाई लाग्छ। हाम्रो देशको मुख्य सचिव नै भ्रष्टाचारको काण्डमा परेको उदाहरण त तपाईँ हामीले हेऱ्यौँ होला नि।
देशको मुख्य सचिव भ्रष्टाचारको काण्डमा परेर अख्तियारले डामेको स्थिति बनेको मुलुक त हामीले भोग्यौँ त। एउटा मुख्य सचिव डामिनु भनेको चाहिँ ट्रेड युनियनको त कुरै छोड्नुहोस्, त्यहाँ लाखौँ भए पनि एउटा त्यो माथिको प्रश्न हो, त्यो माथिको चाहिँ अरूले हेर्ने अवस्था हो।
निजामती प्रशासनमाथिको प्रश्न हो।
त्यसो भएको हुनाले उहाँहरू धेरै राम्रो हुनुहुन्थ्यो भने चाहिँ तलका मान्छेहरूले चाहिँ त्यो आँट पनि गर्दैनन्। अहिले पनि म यहाँहरूलाई भन्न चाहन्छु, अहिले सरकारले ट्रेड युनियन खारेज गर्ने कुरा त गर्दै हुनुहुन्छ, तर ट्रेड युनियन खारेज भइसकेपछि नेपालको निजामती प्रशासन यो मदर लको रूपमा रहेको छ, जसलाई हामी अभिभावक कानुन पनि भन्छौँ। यो कानुन अन्तर्गतमा रहेका यी सबै पदीय हिसाबले काम गर्ने मान्छेहरूमा ट्रेड युनियन खारेज गरेको भोलिपल्ट हेर्नुहोला, योभन्दा अप्ठ्यारो स्थिति यो मुलुकमा सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
यो भनेको कानुन संशोधन, जनप्रतिनिधिको संस्थाले चाहिँ कानुन भनेको संसदले नै कानुन संशोधन गर्यो भनेदेखि पनि अप्ठ्यारो परिस्थिति हुन्छ।
ट्रेड युनियनका सवालमा अहिलेको सरकारले कुरो उठायो भनेर हामीले चिन्ता चाहिँ गर्नुहुन्न र अहिलेको सरकारलाई आलोचना गर्न पनि म चाहन्न। किन यहाँभन्दा अगाडिका जति पनि सरकारहरू भए नि 47 सालभन्दा पछाडिका, उहाँहरूले नै यो ट्रेड युनियनहरू चाहिँ धेरै बनाउनेमा उहाँहरूकै प्रयास भयो। त्यो प्रयास भएको कारण र अहिलेको मलजल यो सरकारलाई त्यो कारणले पनि भएको छ भन्ने मलाई लाग्छ। यो
किन राजनीतिक दलहरूले त तपाईँहरूलाई त अस्थायी साधनको रूपमा नै उपयोग गरे नि। पार्टीका नेताहरूले अहिले पनि तपाईँको सार्वजनिक रूपमा अस्ति मात्रै जेनजी विद्रोहपछि जुन प्रतिनिधि सभाको निर्वाचन भयो त्यसपछि भएको एउटा सार्वजनिक कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो डाक्टर मिनेन्द्र रिजाल, उहाँले सार्वजनिक कार्यक्रममा यस्ता ट्रेड युनियनहरू चाहिँ यो सरकारले खारेज गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहिँ भित्री हृदयदेखिको चाहिँ अपेक्षा छ भन्ने सार्वजनिक रूपमा चाहिँ भाषण गरिराख्नु भएको छ भनेको उहाँहरूका लागि पनि एलर्जी भइसकेको रहेछ क्या।
अब यस्तो
त्यो भनेको तपाईँको पार्टी एमालेको लागि पनि एलर्जी भइसकेको छ ट्रेड युनियन, कतिपय गतिविधि देखिन्छ नि त। नेकपाका लागि पनि त उसको भातृ सङ्गठनको रूपमा रहेको ट्रेड युनियन चाहिँ एलर्जीकै विषय बनिसकेको छ।
अब मैले यसमा चाहिँ फेरि यहाँहरूलाई भन्न चाहन्छु,
हजुर।
ट्रेड युनियनमाथि धारे हात लगाएको विषयमा अब अहिलेको सरकारले खारेजी नै गर्छु भनेर कार्यसूचीमै ल्याएको हुनाले अलिक बढी आक्रोश र आलोचना चाहिँ भइराखेको छ। हामीले पनि यसको विरोध त गरिसकेका छौँ, होइन?
भनेपछि भित्र आत्मादेखि चाहिँ तपाईँहरू पनि खुसी नै हुनुहुन्छ।
अब यस्तो भयो, यसमा चाहिँ विगतका राजनीतिक दलहरू जो सरकारमा पुग्नु भएको थियो, 72 सालमा नेपालको संविधान आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान त आयो नि। अब त्यो आएको पनि 10 वर्ष पुरा पुरा भएर 11औँ वर्षको पनि आधाभन्दा बढ्ता समय चाहिँ बित्न आँट्यो। अब यति बेलासम्म त्यो माउ कानुन आउँदैन भनिसकेपछि दोष कसको भन्न त फेरि सरकारमा तेरो पार्टीकै मान्छे चाहिँ नेतृत्वमा गरेर आयो, किन गरेन भन्नेमा यहाँहरूको पटक यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ।
सबैभन्दा बढी पटक
यसमा मलाई केही आपत्ति छैन यो कुराकानी बोल्नुको लागि, किनकि सरकारमा बस्ने मान्छेहरूले नै बिजनेस दिने हो संसदलाई।
हो।
बिजनेस दिएको मान्छे दिनुपर्ने जिम्मेवारी भएका मान्छेहरूलाई कसले झुकाइराखेको छ? हामी ट्रेड युनियन त बारम्बार माग गरेका छौँ, हाम्रो विषयवस्तुहरू खारेज नगरौँ भन्ने कुरा हामीले भन्यौँ होला, ट्रेड युनियनलाई व्यवस्थित गरौँ त भन्यौँ त, खारेज गर्नु हुँदैन, खारेज गर्नुभयो भने झन् सङ्कट आउन सक्छ, झन् अप्ठ्यारो स्थिति आउन सक्छ भन्ने कुराहरू हामीले गऱ्यौँ होला। अघि मैले एउटा शब्द पनि प्रयोग गरेको थिएँ नि, जति बेला ट्रेड युनियनलाई चाहिँ खारेज गर्ने कुराकानी गरिन्छ त्यति बेला यो अरिङ्गालको गोलामा ढुङ्गा हाने जस्तो हुन्छ भन्ने कुरा मैले त्यतिकै राखेको होइन। जस्तो 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले ट्रेड युनियन खारेज गर्नुभएकै थियो त त्यति बेला त्यो खारेज गरिसकेको कुराले चाहिँ उहाँले फेरि पछाडि रिभाइभ त गरिदिनु भयो, गर्नुपर्ने बाध्यात्मक अवस्था यही ट्रेड युनियनले ल्यायो। कतै त्यो अवस्था फेरि नआओस् भन्नेतर्फ मैले अहिलेको सरकारलाई सुझाव दिन चाहन्छु। म त यो विषयमा ट्रेड युनियन खारेज गर्नु हुँदैन भन्ने विषय त हामीले भनिसक्यौँ, यसको म्यानेजियर पाटो चाहिँ सरकारले बुझोस् भन्ने मात्रै हाम्रो आग्रह हो। होइन, उहाँहरू मान्दै मान्नुहुन्न, तिमीहरू किन चाहियो भन्नुहुन्छ भने त त्यो त भोलिका दिनमा देखिने परिणाम पनि हो भन्ने मलाई लाग्छ।
ढकालज्यू नि, म एउटा प्रश्न हुन चाहेको, जस्तो सरकारले जुन कार्यसूची बनाएको छ त्यो कार्यसूचीमा उसले भनेको चाहिँ तपाईँको दलको आबद्धता विहीन बनाउने भनेको छ। भनेको कुनै निजामती प्रशासनमा कार्यरत कर्मचारी चाहिँ कुनै पनि दलको सदस्य बन्न नपाओस् र त्यसको गतिविधिमा संलग्न नहोस्, उसले काम गर्ने कुरा चाहिँ निष्पक्ष होस्, काहीँ पनि त्यसको चाहिँ त्यो रङ नदेखियोस् भन्ने खालको आशय देखिन्छ त्यहाँ चाहिँ।
अब हामीले जुन खालको छलफल गरिरहेको छौँ भनेको ट्रेड युनियनै टोटल जस्तो पछिल्लो पटक जुन बनेको आधिकारिक ट्रेड युनियन छ त्यही खालको संरचना खारेज हुने हो कि होइन भन्ने विषयमा यद्यपि उहाँहरूले पनि प्रश्न पार्नै बाँकी होला। तपाईँहरूले बुझ्या चाहिँ के हो?
अब मैले चाहिँ ट्रेड युनियन चाहिँ खारेज गर्न कानुन त मिल्दैन अहिलेकै अवस्थामा, तर बहुमत प्राप्त गरेपछि प्रतिनिधि सभा जो कानुन निर्माण गर्ने थलो छ, अब त्यसले चाहिँ कुन कानुन बनाउने कुन कानुन बनाउनु उपयुक्त हुन्छ उपयुक्त हुँदैन भन्ने कुरा त त्यहाँको माननीय सांसदज्यूहरूले जान्ने कुरा हो भन्ने मलाई लाग्छ। एउटा यो पक्ष छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको संविधान 2072 को मौलिक हकले श्रमिकहरूलाई सङ्गठन गर्ने अधिकार प्रदान गरेको छ।
त्यो त सङ्गठन गर्ने अधिकार पो गरेको छ त।
अब मैले यहाँ हजुरलाई प्रश्न दिँदैछु,
एमालेको झन्डा बोकेर हिँड्ने जस्तो कि आजै मात्रै तपाईँको चाहिँ केपी ओलीका नाउँमा जुन प्रदर्शन भइरहेको छ सडकमा, त्यहाँ कतिपय कर्मचारी गएका छन् ढुङ्गा बोकेर, झन्डा पो बोकेका छैनन् त होइन।
यो कुराकानीलाई
कर्मचारी चाहिँ तपाईँको चाहिँ ऊ गएर गएनन् होला, चाहिँ तपाईँको कोट खोलेर गयो होला, फरक कुरा कि भनेको काङ्ग्रेसको भोलि केही प्रदर्शन हुँदाखेरि त्यहाँ पनि पुगेका छन्, माओवादीका हुँदा त्यहाँ पनि पुगेका छन्। अहिलेको सरकारले चाहिँ त्यस्तो चाहिँ नगरोस् नगर भन्न खोजे जस्तो सुनिन्छ बुझिन्छ हामीले हेर्दाखेरि।
यो एकदम राम्रो कुराकानी ल्याउनु भयो, मैले यसलाई अन्यथा ठान्दिनँ। जस्तो आजकै उदाहरण हजुरले भन्नुभएको हो भने है, अब मलाई थाहा छैन त्यहाँ मेरो कर्मचारीहरू अर्थात् म अन्तर्गतको संस्थाको साथीहरू पुग्नुभयो कि पुग्नुभयो थाहा छैन। अब कसैप्रति माया भयो व्यक्तिगत रूपमा भने त्यो उहाँहरूले जान्ने कुरा हो, तर त्यो कर्मचारी गएको छ कि छैन भन्ने कुराको रेकर्ड यहाँहरूसँग छ भने त्यो सरकारलाई पनि दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ, नम्बर 1। दोस्रो कुरो चाहिँ त्यो कर्मचारी त्यो ठाउँमा जाँदा त्यो कर्मचारी कार्यरत रहेको प्रमुख के हेरेर बसेको छ, किनभने कार्य सम्पादन त जिम्मेवारी त कार्य सम्पादनको उसलाई दिएको जिम्मेवारी त होला, त्यो कति घन्टा छोडो के गर्न गयो भन्ने कुराको जिम्मेवारी त त्यो कार्यरत रहेको कार्यालयको प्रमुख या त्यसलाई हेर्ने कुनै पदाधिकारी त होला, उसले भन्नु पर्यो नि। उसले भन्छ कि भन्दैन त? उसले भन्दैन भने त्यो कर्मचारी गएको छैन भन्ने कुरा कानुन त मान्नुपर्ने हुन्छ। यदि गएको छ भन्ने कुराको प्रमाण उसले दिन सक्यो भने अनि त्यति पछाडि कानुनको कारबाहीको विषयवस्तु हुन्छ। त दलीयकरणमा किन गइस्, आन्दोलनमा किन गइस्, झन्डा बोकिस् किन भन्ने कुरा उठाउन सकिन्छ, किनभने ऐनले त्यो कुराकानी गरेको छ।
नक्कली नाम बनाएर तपाईँहरू पार्टीको सदस्यता लिनुहुन्छ अनि कसरी गर्ने कारवाही?
यस्तो छ, अब नक्कली नाम भन्दाखेरिको कुरा चाहिँ हेरेको मैले अहिले पनि सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, बालेन भन्ने पनि किन आयो त? यो नाम के हो त? यो बालेन्द्र शाह मात्रै हो कि उहाँको बालेन पनि के हो त? अब त्यसो भएपछि अरूले के के नाम राख्दै हिँड्छन् भन्ने कुराको चिन्ता नगरौँ न। चिन्ता चाहिँ के कुरामा गरौँ भने देश समृद्धमा जान पुग्छ पुग्दैन, सुखी नेपाली बनाउने सन्दर्भमा नेपाली जनताहरूलाई उपयुक्त ढङ्गले सेवा प्रदान गर्न सकिन्छ कि सक्दैन, हाम्रो जनशक्तिले भन्ने कुराको चिन्ता गरौँ भन्ने मेरो चाहिँ सबैसँग आग्रह छ। अहिले नै आलोचना गरिरहनु पर्ने, सरकार बनेको त आज तेस्रो दिन भयो नि त। अब तेस्रो दिनकै सन्दर्भमा पनि झन्डै झन्डै 15-16 घन्टामा पनि अब यत्रो घटनाहरू त हिजो पनि देखिसक्यो नि हामीले। आज बिहानै फेरि आँखाको चिप्रा पनि हामीले पुस्न पाएकै छैन, अर्को घटना आइसक्यो, अब भोलि पनि अर्को आउन सक्ला।
भोलि बिहान पनि चिप्रा पुस्न नपाउँदै अर्को हुँदैछ।
नराम्रो कामहरूप्रति सरकार प्रहार गर्ने कुराहरूमा, सरकारले स्टेप चाल्ने कुरामा हामी पेसाकर्मीहरूको तर्फबाट पनि पूर्ण साथ र सहयोग हामी दिन्छौँ। तर कानुन विपरीतका कुराहरू गर्न थाल्यो भने चाहिँ हामी त्यसमा चाहिँ सहने कुराकानी हुँदैन। यो जत्रासुकै 2/3 मात्रै होइन, त्योभन्दा माथि 275 सिट ल्याएको चाहिँ कुनै सरकारै आएछ भने पनि हामीमाथि हुने कानुन विपरीतका, मैले फेरि शब्द पनि दोहोऱ्याउन चाहन्छु, कानुन विपरीतको कामहरूतर्फ चाहिँ पेसागत महासङ्घ डटेर त्यसको सामना गर्न तयार हुन्छ,
अनि प्रतिनिधि सभाले चाहिँ त्यो निजामती सेवा ऐन नै संशोधन गर्दाखेरि जस्तो त्यो त कानुन अनुसार हुन्छ नि त होइन कि हुँदैन?
कानुन अनुसार हुन्छ।
अनि फेरि अरिङ्गालको गोलामा हात हाले जस्तो बनाइदिन्छौँ भन्नुहुन्छ त फेरि।
यस्तो भयो, मैले भने, मैले फेरि पनि तपाईँलाई बुझाउन चाहन्छु है, अलि बुझिएन कि जस्तो लाग्छ मलाई। एक, नेपालको संविधान 2072 को अभिव्यक्तिको स्वतन्त्रता एक, मलाई बोल्नलाई हजुरले रोक्न सक्नुहुन्छ र? मैले बोल्दा अन्यलाई हानि नोक्सानी भएको खण्डमा मात्रै मलाई कानुन लाग्ने हो नि त, त्यो मैले जान्नुपर्छ। त्यो मैले जानेर मात्रै पनि हुँदैन। हजुरलाई मैले बोल्दा त्यसले कानुनको उल्लङ्घन गरेको छ, तपाईँलाई असर गरेको छ भन्ने कुराको प्रमाणित पनि हुनुपर्छ, अनि मात्रै म दोषी ठहराउन सक्छु। नभए त अभिव्यक्तिको स्वतन्त्रता मलाई छ नि त। एक यो विषय।
अर्को संविधानको मौलिक हक अन्तर्गत नै श्रमिकहरूलाई दिने अधिकार छ कि त्यहाँ सङ्गठित हुन पाउने, विचार व्यक्त गर्न पाउने, सङ्गठित भएर आफ्ना काम कारबाहीहरूलाई व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ संविधानको मौलिक हकमा व्यवस्था छ। मौलिक हकको प्रयोग फेरि त्यो चाहिँ अदालतले ठिक ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने पनि व्यवस्था गरिदिएको छ त।
त्यो तपाईँहरूलाई त सङ्गठितै नबन त भनेको छैन नि त।
अरू अधिकार भन्दा पनि मैले भने नि अरू अधिकार भन्दा त्यो
तपाईँहरूलाई पार्टीको झन्डा बोकेर नहिँड, सरकारी तलब खाएपछि सरकारको काम गर, सरकारी प्रतिनिधि बन भने हो नि।
हजुर अलि अगाडि बढ्नुभयो, यो आधा मात्रै भएको छ कि मैले यो यसको पुष्टि गर्ने कुराहरू छ। एक, संविधानले यो दुईवटा कुराकानी गरेको र त्यहाँ स्पष्टसँग उल्लेख गरेको छ।
हजुर हजुर
अर्को कुरा चाहिँ आइएलओका अभिसन्धिहरू नेपाल सरकारले 98, 97, 105 यस्तो जुन अभिसन्धिहरू छन् अन्तर्राष्ट्रिय स्तरमा, हामी त्यहाँ पुग्दाखेरि चाहिँ तीन भित्ता अगाडि बढेर हामी नेपालको ट्रेड युनियनलाई, श्रमिकहरूलाई यस्तो कुराकानी गर्छौँ, उस्तो कुराकानी गर्छौँ भनेर अन्तर्राष्ट्रिय फोरमहरूमा उहाँहरू प्रतिबद्धता जनाएर आउनुहुन्छ। अनि त्यो कुरा ल्याएर नेपालमा फेरि संसदबाटै त्यसलाई चाहिँ रेटिफिकेसन गराउनुहुन्छ। अनि त्यो कुराको उल्लङ्घन गर्न मिल्छ र? दोस्रो कुरा यो। तेस्रो कुरा चाहिँ मैले चाहिँ विचार भन्ने अघि अहिले सरकारले ल्याएको दलीय शब्द त्यहाँ प्रयोग गरेको छ।
हजुर।
हामी कोर्टमा गयौँ भने चाहिँ कोर्टले त्यो चाहिँ त्यसलाई चाहिँ भोइड गर्दैन, भनेपछि एभोइड गरिदिन्छ, किनभने त्यहाँ दलीयकरण गरेको चाहिँ भन्ने अर्थै छैन। अहिले निजामती सेवा ऐनको दफा 53 ले राष्ट्रिय स्तरका ट्रेड युनियनहरू भनिएको छ। त्यसमा के कुराकानी उल्लेख गरेको छ भने तपाईँको 25% कार्यालयको जनशक्ति जो ट्रेड युनियनमा आबद्ध हुन सक्ने व्यवस्था छ कानुन त, त्यो 25% पुर्यायो भने हजुरले ट्रेड युनियन गठन गर्न सक्नुहुन्छ।
होइन, हजुरले भनेको सबै कुरा माने कि मैले।
अब यसैलाई चाहिँ दलीयकरण भन्नु भएन भन्ने हाम्रो कुरा हो।
जस्तो नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्ष, अन्य सदस्यहरू नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली चुन्न जानुहुन्छ, अर्को नेपाली काङ्ग्रेस निकटको कर्मचारी सङ्गठनका साथीहरू नेपाली काङ्ग्रेसको सभापति गगन थापालाई निर्वाचित गर्न जानुहुन्छ, नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ चुन्नै नपाए पनि कम्तीमा समर्थन जनाउन जानुहुन्छ भनेको। अनि त्यसलाई चाहिँ तपाईँको सङ्गठन मात्रै त कसरी मान्न मिल्छ र?
मैले यसमा पनि एउटा थपिहाल्छु ल।
हजुर,
यो जेनजी विद्रोह आन्दोलन जे भने पनि 23 र 24 भाद्रमा भएको पछाडि हामीलाई त त्यो आरोप लाग्छ होला, तर
तपाईँहरूको पार्टीले त अराजकता भनेको छ।
त्यो हामीलाई आरोप लाग्छ होला होइन, तर जेनजीका नाममा अहिले सिंहदरबारभित्र को घुमिया छ त? यो विषयमा हामीले अब्जेक्सन गऱ्यौँ नि। मैले आजभन्दा के अरे 1.5 हप्ता अगाडि एउटा सार्वजनिक ठाउँमा अभिव्यक्ति पनि दिएको छु। तपाईँहरूले हामीलाई चाहिँ गाली गर्न थाल्नुभयो, दलीयकरण गरियो भनेर। हामी दलीयकरण भन्ने शब्दसँग सहमत छैनौँ। त्यहाँ राष्ट्रिय स्तरको ट्रेड युनियन भनेको छ, त्यो ट्रेड युनियनको अधिकार र कानुनले दिएको व्यवस्था हो, त्यसमा हामी स्पष्ट छौँ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यदि दलको कुराकानी गरेर हामीलाई चाहिँ यो विचारसँग आबद्ध भएर फलानु पार्टीको हो भनेर हामीलाई भनिराखिएको हो भने अहिले सिंहदरबारभित्र जेनजीका नाममा कुद्ने चाहिँ कसको पार्टीकाहरू हुन् त? यसको विषयमा मैले खण्डन गरिसकेपछि अस्ति हामीले चाहिँ प्रेस विज्ञप्ति र सार्वजनिक हामीले अभिव्यक्ति दिइसकेपछि अहिले सरकारले के कुराकानी ल्यायो भने हिजो होला जस्तो लाग्छ मलाई, कुनै पनि नाममा रासोपाको कुनै पनि नाममा भएका कुनै पनि सङ्गठन हामीसँग आबद्ध छैनन् भनेर उहाँहरूले निकाल्नुपर्ने बाध्यता त भएछ नि त। तर पनि सिएनसीसँग भनेको नेपाली सेनाको प्रमुखसँग एउटा कर्मचारीले जेनजी विद्रोहको भोलिपल्ट पर्सिपल्ट हामीले चाहिँ सार्वजनिक फोटो देख्यौँ। तिनै मान्छे आज रगरग गरेर सिंहदरबारमा मात्रै होइन, कुनै ठाउँमा जानु पऱ्यो भने फलाना आउनुभयो हुँदैछ भनिसकेपछि त्यो हाकिम डराएर निक्लिएको उदाहरण त मेरो आँखैले देखाएको छु त, किन फरक पर्नु पऱ्यो र कुरा?
भनेको यो के गणेश घिमिरेको कुरा गर्नुभयो?
या कुनै व्यक्ति, अब मैले नामै कसैको किन लिइरहनु पऱ्यो र होइन, त्यो सबैलाई जगजाहेर छँदैछ। ती मान्छेहरू कोद्वारा परिचालित छन्, ती कर्मचारी कोद्वारा परिचालित छन्? के उहाँहरूले चाहिँ अहिले फागुन 21 को निर्वाचनमा कसैलाई मत दिनु भएन होला र? या उहाँहरूसँग आबद्ध भएको मान्छेहरूलाई अमुक पार्टीको चुनाव चिन्हमा भोट हाल पनि त भन्नुभयो होला नि त। त्यो कुरा चाहिँ हामीले अब अनुसन्धान गर्दै जाउँला, किनभने हामीमाथि प्रहार हुन थालेपछि त्यो कुराकानी हुन्छ।
भनेपछि दलको आबद्धता मुक्त बनाउने नाउँमा भएका कर्मचारी सबैलाई रासोपाको कार्यकर्ता बनाउन चाहिँ मिल्दैन भन्ने तपाईँहरूको तर्क।
एउटा कुराकानी मैले कानुनको कुरा उठाइसकेँ, कानुनभन्दा माथि कोही छैन। कानुन बनाऊ, कानुन बनाउँदा सक्नुहुन्छ अहिले होइन, कानुन बनाउँदा सक्ने भन्ने कुराले गणित मात्रै त ठुलो कुराकानी होइन होला नि त राष्ट्रका लागि।
एकदमै।
राष्ट्रका लागि त म्यानेजरियल पाटो पनि त उपयुक्त होला। अहिलेसम्म त परिवर्तन त धेरै भयो नि देशमा, 47 साल 46 47 सालमा परिवर्तन भयो, 62 63 नै भयो। अब अहिलेको नयाँ सरकार जेनजी विद्रोह पछाडि पनि परिवर्तन त आयो त यत्रो। यो परिवर्तनले अब विगत जस्तो नहोस् भन्ने चाहिँ म अपेक्षा पनि गर्न चाहन्छु, आशा पनि गर्न चाहन्छु। विगतमा परिवर्तन गऱ्यौँ तर म्यानेज गर्न सकिएन। कथम कदाचित यत्रो 2/3 नजिक पुगेको सरकारले पनि यो फेरि माउ कानुन भएको हुनाले भनिराखेको छु मैले, अरूतिर यसलाई त्यति नचलाउँदाखेरि पनि अर्थात् अलिअलि चलाइहाल्यो भने पनि त्यसले खासै अर्थ राख्दैन भन्ने मलाई लाग्छ। तर निजामती प्रशासनमा काम गर्ने जनशक्तिलाई तलमाथि भनियो नि, हाम्रै विचारका या हामीले नै मानेका मान्छेहरूले, हामीलाई नै पढाएका, हामीलाई नै बाटो देखाएका मान्छेहरूले थाङ्ने कर्मचारीहरू पनि भन्ने थिए त यहाँ भने हामीलाई भने, तर त्यो उहाँले भन्न त भन्नुभयो तर त्यो धेरै दिन टिकेन नि।
भने सार्वजनिक रूपमै भने।
सार्वजनिक प्रशासन भनेको चाहिँ सरकारको दाहिने हात हो, सरकार माइन्ड हो, त त्यसलाई एक्सनमा लाने चाहिँ फेरि दाहिने हात, देब्रे हात, दाहिने खुट्टो, देब्रे खुट्टामा काम गर्ने फेरि यो निजामती प्रशासनको हो। किन फेरि यसलाई मैले तपाईँलाई जोड गरिदिन्छु भने यो दाहिने हात किन मैले भनिरहेको भने यो माउ कानुन हो। यो कानुनद्वारा अन्य क्षेत्रलाई पनि प्रभावित पार्ने असर पुग्ने भएको हुनाले यो मूल कानुन हो यसभित्रको सार्वजनिक प्रशासनको। जसरी देशको कानुनको सर्वोच्च ठाउँ भनेको या सर्वोच्च डकुमेन्ट भनेको चाहिँ संविधान हुन्छ, त्यस्तै सार्वजनिक प्रशासन सञ्चालन गर्ने सबैभन्दा माउ कानुन र मुख्य कानुन भनेको चाहिँ निजामती ऐन हो। त्यसैले गर्दाखेरि यसलाई ठिक ढङ्गले म्यानेजमेन्ट गर्न सक्नुभयो भने सरकारलाई कुनै हालतमा पनि कुनै कर्मचारी असहयोग गर्ने स्थिति बन्दैन। मलाई एउटा कुरा यति बेला तपाईँहरूलाई भनिराख्दाखेरि थप्न चाहन्छु। अब विचारको आधारमा हिँड्ने जेनजी विद्रोह पछाडि सिंहदरबारमा रगरग गरेर अहिले पनि हालीमुहाली गर्ने मान्छेहरू कस्ता छन् यो सरकारले पहिला अनुसन्धान गरोस्। हामीलाई पनि गरे हुन्छ अनुसन्धानमा, मलाई पनि गरे हुन्छ, म केही छैन यसमा, आपत्ति नै छैन नि। मैले चाहिँ अनुसन्धानै मलाई चाहिँ गर्नु हुँदैन भनेर मैले भनेर अरूलाई मात्रै मैले औँलो ठडाएँ भने त्यो न्याय हुँदैन।
भनेपछि निष्पक्षतामा आधारित हुनु पर्यो।
निष्पक्षमा हुनु पर्यो। ट्रेड युनियन भयो भनेर चिन्ता पनि यो सरकारले नगरे पनि हुन्थ्यो भन्ने मलाई लाग्छ है, फर्स्ट कुरा चाहिँ। किनभने त्यो कानुनमा परिवर्तन गर्न सक्नुहुन्छ, 25 होइन अब आधिकारिक ट्रेड युनियन बनाउँछु भन्नुभयो भने हामीले त्यस्तो ठुलो आपत्ति मान्नुपर्छ भन्ने मलाई लाग्दैन।
यस्तो भयो कि ढकाल सर, जस्तो धेरै जस्तो अहिलेसम्म हुन त कतिपय अवस्थामा नेपाल सरकारका सचिवहरूले पनि सचिव भएर काम गरुन्जेल उहाँहरूले सुशासन भनेको सुनिँदैन, कसैले प्रश्न गर्यो भने जवाफ पनि दिनुहुन्न। जुन दिन रिटायर हुनुहुन्छ नि भोलिपल्ट चाहिँ तपाईँको कुनै पत्रिकामा कुनै अनलाइनमा उहाँको आर्टिकल आउँछ, लेख आउँछ, यति राम्रो सुशासनको गफ गर्नुहुन्छ उहाँहरूले, पदमा हुँदा गर्नुहुन्न उहाँहरूले। र नेताहरूको पनि जो मन्त्री भएर तपाईँहरूसँग काम गर्नुहुन्छ, जो सांसद भएर तपाईँहरूसँग सहकार्य गर्नुहुन्छ, उहाँहरूलाई तपाईँहरूसँगै काम गर्दाखेरि त्यस्तो धेरै एलर्जी भएको जस्तो फिल गर्नुहुन्न, सार्वजनिक गर्नुहुन्न। जब तपाईँहरूको सहकार्य टुट्छ नि त्यसपछि उहाँहरूले चाहिँ यो देशको खास समस्या भनेको चाहिँ यो स्थायी संयन्त्र कर्मचारी नै हो भनेर भन्नुहुन्छ, बोल्नुहुन्छ। सायद तपाईँहरूलाई त आन्तरिक रूपमा पनि कहिलेकाहीँ भन्नुभयो होला, सार्वजनिक रूपमा मान्छेहरूले टिप्पणी गरेको सुन्नु नै भएको छ। यो कहाँ के बिग्रेर चाहिँ यस्तो भइरहेछ?
अघि मैले भने नि, परिवर्तन गर्न जान्यौँ हामी नेपालीहरूले सबैले है, यो राजनीतिक दलले पनि परिवर्तन गर्न जानो, त्यो ढुङ्गामुढा गरेर हुन्छ कि मान्छेको मत ल्याएर हुन्छ कि विश्वास जितेर हुन्छ कि परिवर्तन गर्न जान्यौँ, तर परिवर्तन पछाडिको म्यानेजमेन्ट गर्न जानेनौँ।
हजुर, संस्थागत भएन।
समस्या भनेको यहाँबाट छ भन्ने कुरा पनि मैले गर्न खोजेको अघिदेखि नै र विगतदेखि पनि मैले त्यही भन्दै आएको छु, अहिले पनि त्यही म दोहोऱ्याउन चाहन्छु। अब जहाँसम्म यहाँले त्यो हाम्रो उच्च पदस्थ साथीहरूको कुराकानी गर्नुभयो नि, म फेरि उहाँहरूलाई धेरै आलोचना गर्न चाहिँ चाहन्न, उहाँहरूका हिस्ट्रीहरू हेर्दा पनि हुन्छ।
तपाईँको नि आलोचना गर्नुहुन्छ उहाँहरूको गर्दाखेरि अनि
अनि मैले चाहिँ अघि पनि भने, गृह मन्त्रालय या अलिक सुविधा सम्पन्न मन्त्रालयकै कुराकानी गरौँ न, गृह मात्रै नभनौँ। सुविधा सम्पन्न ठाउँमा जाने इन्ट्रेस्ट त कुनै सचिवलाई त हुँदो रहेछ नि त, किन मरिहत्ते गर्ने त?
एकदमै
मरिहत्ते त 5 वर्ष त सचिव खान पाउँछ त बाबा, एउटा सहसचिवबाट सचिव भएपछि केही उमेर तलमाथि।
त्यसका लागि 3वटा दलको सदस्यता समेत लिएको पाइएको छ एउटा सचिवले।
मैले त्यो पनि जोड्दै थिएँ यहाँ, त्यो विषय पनि छ। एउटा पार्टी आयो, एउटा खल्तीबाट त्यसको सदस्यता देखाउने सचिवहरू पनि हामीले नदेखाए होइन। अनि त्यो सरकार परिवर्तन भयो, अर्को सरकार आयो भने बित्तिकै अर्को खल्तीबाट निकालेर सदस्यता दिए के अरे देखाएर उहाँहरूले चाहिँ त्यो खालको व्यवहार पनि त गरिराख्नु भएको छ। त त्यो कुरा चाहिँ कसले बुझ्नु पर्थ्यो भन्दा त्यो मन्त्रीले बुझ्नु पर्थ्यो। मन्त्रीले निष्पक्षताको काम गर्नको लागि सचिवलाई भन्ने हो भने त्यहाँ दामा गर्न सक्दैन सचिवले पनि, किनभने उसलाई पनि कानुनले त रोकेको छ नि। अनि तलको कर्मचारीलाई चाहिँ कार्यसूची अनुसार यो यो काम गर भनेर जिम्मेवारी दिएको छ, अनि उसले भाग्न पाउँछ र? यी एटेन्डेन्सको कुराकानी गरिन्छ नि यहाँ, होइन? त्यसको चाहिँ नियमन गर्ने कसले? म यहाँहरूलाई भन्न चाहन्छु, अहिले पनि हेरिराख्नु भएको होला नि, यहाँहरू त यत्रो चाहिँ सञ्चार जगतको मान्छेहरू, त्यो सिंहदरबारमा गाडीको बन्दोबस्त गरेको छ कि बिहान बेलुकाको गाडीको बन्दोबस्त गरी अलिक टाढा जाने साथीले चाहिँ त्यो गरेको कुरा हो भने त ठिकै गरे जस्तो लाग्छ मलाई। तर सिंहदरबारबाट बानेश्वर पुग्दा हिँडेर जान नसक्ने कर्मचारीहरूलाई 5 बजे त गाडी, 5 बजेसम्म त अफिसको टाइम हो नि त, 5 बजे पछाडि मात्रै गाडी चढ्न आउनुपर्ने हो नि, सिट पाइँदैन भनेर 4 बजे, 4:30 बजे अफिस छोडेर हिँड्ने मान्छेहरूको विषयमा हजुरहरूले किन अनुसन्धान नगरिदिए?
आँखाले देखिएकै छ, सिंहदरबारभित्र जाँदाखेरि देखिएकै छ।
किन माथिको चाहिँ नीति निर्माण तहका बस्ने मान्छेहरूले त्यो विषयमा खोजतलास नगर्नुभएको? अनि अरूलाई मात्रै आरोप लगाउन मिल्छ एक। अर्को कुरो चाहिँ यो सचिव सहसचिवहरूको विषयमा म अर्को पनि एउटा आज तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकारले हेरोस् क्या यस्तो विषय चाहिँ। तलको कर्मचारीले चाहिँ खासै त्यस्तो सुविधा पनि छैन। गर्मी हुँदा तलको कर्मचारीलाई चाहिँ एसी चाहिँदैन, अनि माथिकै नीति निर्माण तहलाई मात्रै गर्मी हुन्छ कि उहाँहरू चाहिँ यहाँ एकदम बखु लाएर आउनुहुन्छ? बखु भन्ने शब्द प्रयोग गरेँ, कुनै जातिलाई पर्ला, त्यसको लागि क्षमा प्रार्थी छु म। के त्यो बाक्ला लुगा लगाएर बस्नुपर्ने भएका कारणले उहाँलाई चाहिँ एसी चाहिने अनि तलको कर्मचारीलाई नचाहिने भन्ने हुन्छ? मैले संसारमा यस्तो कुरा देखाएको छैन। हामीमा होला बजेटको कमी होला, त्यसलाई पनि म्यानेज गर्न चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। यस्तो कुराबाट विभेद गरेपछि सुरुवाती त यसैबाट सुरुवात हुन्छ होला नि त, यो वर्ग सिर्जना हुन्छ यसैले।
त्यही वर्ग सिर्जना भयो।
त्यसैले उहाँहरूले यो आफ्नो लागि भन्दा हामीले त निजामती कर्मचारी अस्पतालको कुराकानी गऱ्यौँ, ठुला मान्छेहरूलाई त सिङ्गापुर जाने कुरा, थाइल्यान्ड जाने कुरा, आवश्यकता पऱ्यो भने अमेरिकामा पनि उपचार गर्न गएका त मन्त्रीदेखि उच्च पदस्थ कर्मचारीहरू त थियौँ नि त पहिला। हामीलाई त एउटा सामान्य क्यान्सर रोग लाग्यो भने एउटा कार्यालय सहयोगीले त्यो 20-25 लाख रुपियाँ कहाँबाट ल्याउँछ? उसको व्यक्तिगत जिन्दगी त डुबो डुबो, तर उसका भावी सन्ततिलाई समेत सबभन्दा ठुलो असर गर्यो। त्यसैले हामीले के भन्यौँ भने यो ढङ्गले व्यवहार गरिनुभन्दा पनि उपचारको लागि अस्पतालहरू खोलिदिउँ, अस्पताल खोलिदिउँ, त्यस पछाडि चाहिँ कडा रोग लागेका भनेर व्याख्या गरौँ। हामी धेरै कुराको चाहना गरेका थिएनौँ अहिले, तर स्वास्थ्य मन्त्रालयले निकालेको निर्देशिकामा 9वटा कि 12वटा अहिले कतिवटा पुर्याएको छ, अब त्यसको पनि अपेक्षा हामीले गऱ्यौँ। तर मुटु रोगी, क्यान्सर रोगी र किडनीबाट प्रब्लम भएको मान्छेहरूलाई अत्यधिक पैसा लाग्ने भयो। नेपालमै उपचार हुन पनि गाह्रो हुने स्थिति थियो विगतमा, अब अहिले त अलिअलि अलिअलि यो प्रयास भएको छ। त्यसो भएको हुनाले त्यो एउटा कार्य सहयोगीको जिन्दगी पनि राष्ट्रको लागि ठुलो योगदान हुन्छ, त्यसको लागि पनि हेल्प गरौँ भनेर हामीले 5 लाख रुपियाँ बराबरको त्यो व्यवस्थापन गऱ्यौँ। अब म अहिलेको सरकारले त्यो 100वटा कार्यसूचीमा अब 10 बेडको प्रत्येक अस्पतालमा सुविधा दिने भन्ने कुराहरू ल्याउनु भएको छ। तीभन्दा अगाडिका सुविधाहरू के हुन्छन् भन्ने पनि प्रश्न आइसक्यो। अब
निःशुल्कको व्यवस्था यसअगाडिदेखि थियो, त्यसलाई कडाइका साथ कार्यान्वयन गर्ने भन्ने छ।
राम्रो कुरा भयो, तर आशंका के गर्ने, आशंकाको सुविधा मात्रै खोजौँ न। अहिले नै मैले चाहिँ आलोचना गरेको होइन है यो विषय, किनभने हनिमुन पिरियड चाहिँ 100 दिन भन्ने त सबैको हाम्रो मुखमुखै छ नि त, मुखमुखै भएको कुरालाई फेरि हामीले किन दोहोऱ्याउनु पर्यो? 100 दिन पर्खिनलाई चाहिँ आपत्ति मान्नुहुन्न। व्यवस्थापन गर्ने कुराहरूमा तल्लो स्तरको कर्मचारीको महत्त्व, मूल्य, मान्यता यो सरकारलाई त्यति बेला हुनेछ जति बेला राष्ट्रलाई अप्ठ्यारो पर्दा माथिल्लो लेभलको साथीहरूले सहयोग नगरेको स्थिति आइपुग्दा अनि ट्रेड युनियनको भूमिका कस्तो हुन्छ भन्ने बुझ्न सकिन्छ। अहिले खारेजीको शब्द चाहिँ मुखामा छ, यो भाष्य त प्रयोग गरिन्छ, तर त्यो कुरा चाहिँ त्यति बेला चाहिँ उहाँहरूलाई पनि महसुस हुनसक्छ। त्यसैले मैले म्यानेज गरौँ भने हो।
यो सरकार लिएर आएको कार्यसूचीका जुन छ नि 100 बुँदा, यो कार्यान्वयन होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यत्रो म्यान्डेट ल्याएर आएको सरकारले कार्यान्वयन गरिदिए राम्रो हुन्छ भन्नेमा छु म।
सहयोग गर्ने कार्यान्वयन गर्ने त कर्मचारीहरूले हो नि त।
होइन, हामी त मैले अघि भने नि, मैले सहयोग गरिनँ भने सहयोग गर्छ कसले त यहाँ? फेरि कहाँ माथि आकाशबाट चाहिँ कुनै दुध झारेर फेरि यो कर्मचारीलाई मेरो अघि अब सुन्नु, मैले एउटा कुरा एकदम खुसी साथ हामी चाहिँ हंस मुख गरेर सरकारलाई सहयोग गर्न तयार छौँ।
भनेको कर्मचारीहरूले खुसी साथै सहयोग गर्छन्।
हंस मुख भन्छन् नि, अब शब्दमा कहीँ के के पर्यो भने मैले अघि पनि क्षमा प्रार्थी छु भनेकै छु।
हँसिलो चेहरा,
अर्को कुरा चाहिँ अघि यो ट्रेड युनियनको हकमा पनि अब कसरी जाने भन्ने सन्दर्भमा नि हुँदाखेरि अब हामी सरकारले खारेज गर्न सक्छ कानुन बनाएर, अब विगतका सरकारहरूले पनि नगरे तापनि तर सकेका थिएनन्। अब अहिलेको सरकारले गर्न सक्ने स्थिति छ, गर्दा हुन्छ। तर मैले अघि पनि भने मूल्य मान्यता त्यति बेला थाहा हुन्छ जति बेला यसको महसुस हुन्छ, यसको अभाव खड्किन्छ त्यति बेला थाहा हुनेछ। र अर्को कुरा चाहिँ अहिलेकै सरकारको कार्यसूची 100मा पनि दलीय ट्रेड युनियन भनेको छ। दलीय ट्रेड युनियन भनेको मैले बुझेको छैन। हामीले बुझेको चाहिँ के छ भने राष्ट्रिय स्तरका ट्रेड युनियन भन्ने कानुनमा छ। अब यसले चाहिँ दलीयकरणका ट्रेड युनियन भन्यो भने जनतालाई झुक्क्याउन चाहिँ सकिने शब्द चाहिँ त्यहाँ प्रयोग गरेको छ। किन
तपाईँहरूलाई दलको आबद्धता मुक्त बनाउन खोज्या होला।
हामीले चाहिँ ठिक छ दलको, म फेरि यहाँलाई भन्न चाहन्छु है, यो मल्टिपार्टी सिस्टम हो नि, बहुदलीय व्यवस्थामा अनि एकदलीयताको कन्सेप्ट कहाँबाट सुरुवात हुने भयो?
हो
मलाई त्यस्तो लाग्दैछ। बहुदल मान्ने
भनेको तपाईँहरू सैद्धान्तिक धरातलमा टेकेर प्रतिवाद गर्नुहुन्छ।
सैद्धान्तिक धरातलको मात्रै कुराकानी गरिन नि, कानुनी आधार छ नि हामीसँग भने। सिद्धान्तको कुरा एकछिन पढेन, सिद्धान्तविहीन मान्छे
होइन, कानुनी आधार मात्रै त टेकेर त तपाईँहरूले त कति दुरुपयोग गर्नुभएको छ नि।
ठिक छ।
तपाईँको जस्तो 3वटा ट्रेड युनियनका चाहिँ बिल्डिङहरू देखिन्छ सिंहदरबारकै नजिक, बबरमलमा 2वटा छ, एउटा एमाले निकटको, अर्को माओवादी निकटको, अलि पर बबरमलमा काङ्ग्रेस निकटको कर्मचारीहरूको एउटा सार्वजनिक पोखरी नै मासेर बनाइयो। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा त्यो जग्गा दिएर सम्भवतः उहाँले नै उद्घाटन के शिलान्यास के गर्नुभयो त्यो वनको छेउमा। अनि त्यहाँ चाहिँ तपाईँहरूले लगेर फेरि अन्य कार्यालयलाई राखेर चाहिँ भाडामा दिनुभएको छ कि। तपाईँहरूलाई जस्तो माओवादी निकटकोमा त्यहाँ चाहिँ होटेल चलाएको छ, अर्को केलाई कार्यालयहरूलाई चाहिँ एकचोटि त पार्टीकै कार्यालयका लागि चाहिँ भाडामा दिएको थियो, त्यो दुरुपयोग भएन भनेको यस्तो कुराहरूमा तपाईँहरू सोच्नुहुन्न नि।
यसलाई
हाम्रो पार्टीको फेरि सरकार आइहाल्छ भनेको छ, सबैजनाले सोच्ने त त्यस्तै रहेछ।
यस अब
फेरि
यो चाहिँ व्यथिति भएकै हुनाले त जनताले यो मत दिया होला नि त, अहिलेको सरकारलाई
तपाईँहरूको व्यथिति पनि जानेछन् जनताले।
जानेछन् नि त होइन। यसमा किन कुरो लुकाइरहनु पर्यो भने व्यथिति छ भन्ने कुराको जानकारी भएर त होला त यो दिएको। हुन त अहिले मैले यस्तो हेर्दाखेरि के देख्छु भने एउटा अप्टिमिस्टिक जनतालाई आशा हुन्छ नि, अहिलेसम्म केही गरेनन्, यत्रो वर्ष भइसक्यो, यिनीहरू बाजो जुदो गर्छन्, कोलिसन बनाउँछन्, के गर्छन् के गर्छन्, कर्मचारी राम्रोसँग परिचालन गर्न सकेनन्, सेवा पनि उपयुक्त दिन सकेनन् भन्ने एउटा आशा थियो, अब कसैले गरिहाल्छ कि भन्ने। दोस्रो कुरो पपुलरिजमको कुरा है, लोकप्रियता चाहिँ बडो एकदम उच्च स्तरको छ। अब यस पछाडि हुने भनेको चाहिँ एनाक्रिजम, कतै मुलुक यो ढङ्गले अगाडि बढ्ने स्थितिमा त जाँदैन। राम्रो होस् भन्ने त फेरि पनि कामना मैले सुरुवातदेखि नै गरेको छु नि, र 100 दिन पर्खिन्छौँ हामी। कानुन बनाउँदा पनि हामी हाम्रो कानुनमा भएको व्यवस्थामाथि कसैले प्रहार गर्छ, ढुङ्गा हान्नु खोज्छ भने चाहिँ त्यो छेक्ने काम त ट्रेड युनियनको होला नि त। मेरो घरै छैन भनेपछि अनि म चाहिँ आकाशमुनिको हो, आकाशको छानामा बसेर मैले जनताको सेवा गर्न सक्दिनँ। यो कुराकानी क्लियर छ।
यहाँले यो घर छैन भन्ने विषयलाई जोडेर
अनि घरको कुरा पनि गर्दै हुनुहुन्थ्यो अघि, भाँडा लगाएको, त्यो पक्षमा म छैन। त्यो भाँडामा लाउनु हुँदैन थियो, लगाएको कुरालाई सरकारले म्यानेज गर्न सक्नु पर्थ्यो,
सरकारले गर्ने कि कर्मचारी सङ्गठनहरूले गर्ने?
आफै गरे राम्रो हुन्थ्यो।
सङ्गठनहरूले त नगर्ने हो नि त त्यसका लागि त
अब अर्को कुरा, त्यसमा मैले त्यो विषयमा साथीहरूसँग कुराकानी गरेँ है, त्यो त्यत्रो बिल्डिङ बनाउँदाखेरि सरकारले त पैसा दिएको छैन नि,
जग्गा मात्रै सरकारले दियो
जग्गा मात्रै सरकारले दिएको। त्यो बिल्डिङ बनाउँदा त अब यहाँको मूल्य अनुसारको कुराकानी गरौँ न, करोडसम्म लाग्यो होला कि कति लाग्यो होला त्यो त।
भनेको फलानुलाई भन्सारमा सर गरिदिने, फलानुलाई कहाँ गर्ने, त्यहाँबाट ल्याउनु भयो कि स्वतः स्फूर्तमा चन्दा उठाउनु भयो?
यसो भनेको अब यो जे कुरालाई पनि शङ्का गर्दा हुन्छ। जस्तो हजुर चाहिँ कसैको बर्थडे पार्टीमा जानुभयो भने बर्थडे पार्टीमा जाँदाखेरि त्यो डालोमा राखेको फुल पनि हुन्छ, एउटा सानो उसले बेरेर प्लास्टिकले बेरेर बुके पनि लिएर जान सकिन्छ नि।
बुके
मैले त्यही पुके लिएर जाँदा र हजुरले डालोमा लिएर गएको विषय पनि कमेन्ट चाहिँ हुन्छ क्या। यस्तो कुरा नगरौँ न भन्ने म सरकारलाई भन्न चाहन्छु। घर बनाएको सन्दर्भमा पनि हेरौँ न, त्यो घरमा लागत लागेको कुरा भन्सारको साथीले मात्रै दिएको कुरा गर्नु उचित हुँदैन भन्ने लाग्छ। हामीले रगत पसिना एक कप चिया खान छोडेर भए पनि घर बनाउने चाहिँ सहयोग चाहिँ गरेका छौँ। सबै कुरा छ।
पुण्य ढकालज्यू, अन्तिममा सरकारले त्यो 35 वर्षको टेन्टेटिभ हिसाब निकालेर 2047 पछि 48 पछि अहिलेसम्मको चाहिँ उच्च पदस्थ सरकारी कर्मचारी, सरकारी नियुक्ति लिएकाहरू, त्यस्ता पदाधिकारी र नेताहरूको पनि कतिपयको चाहिँ सम्पत्ति चाहिँ छानबिन गरेर त्यसका लागि उच्च स्तरीय आयोग बनाउने भन्दैछ। यो त तपाईँहरू जस्तो जसले इमान्दारिताको कुरा गरिरहनु भएको छ तपाईँहरूको लागि त खुसीको कुरा होला होइन? किन सबभन्दा बढी त तपाईँहरूले देख्नु भएको छ नि त, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको यस्तो कुराहरू त कतिपय भन्न मिल्ने हुन्छ, कतिपय भन्न नमिल्ने हुन्छ। अब यो बेला चाहिँ सरकारलाई सूचना दिएर सहयोग गर्नुपर्ने हो तपाईँहरूले
अब यस्तो कुराकानी छ, यो 46 पछाडिको कुराकानी गर्दा अहिले 36 वर्ष भयो होला। यो 82मा सरकार गठन भएको 3 दिन भयो। यो लोकप्रियताको कुराकानी हो भने मैले अन्यथा ठान्दिनँ, तर यथार्थ हो भने चाहिँ अलिक फरक छ भन्ने मलाई लाग्छ। र वास्तविकता चाहिँ अलिअलि अब गाह्रो खासै पनि छैन, तर
भनेको गाह्रो छ, अलिअलि मिलाइदिनु पर्ने हो।
46 सालदेखिको खोज तलास गर्नुपर्ने, 36 वर्ष अगाडिदेखिको कुराकानी खोज तलास गर्नु पर्यो होइन। अब मान्छेले फटाइ गरेर छन् भने त जुनसुकै बेला पनि जति बेला पनि गर्न सकिन्छ भन्ने त कानुन छ नि त, र त्यति बेला पनि निकायहरू नभएका होइनन्, ती फाइल पल्टाए भइहाल्छ। अर्को थप अनुसन्धानै गर्नुपर्ने पनि स्थिति छैन। लुकेको छ भने र आयोग गठन गरेर त्यो विषयमा हेर्दा हुन्छ। तर 46 सालदेखिको भन्न थाल्दा चाहिँ अलि यो यथार्थमा चाहिँ पुग्न सकिँदैन कि भन्ने मलाई लाग्दैछ। अब अहिलेको
त्यो विवरण नभेटाउने भएर कि चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको प्रोसेस उनीहरूले मिलाएकै छैन, भद्रगोल हुन्छ भनेर कि स्रोत त देखाउनु पर्यो फेरि।
अब होइन, 36 वर्षमा त्यो कुराकानी केही लुकेको हुन्छ। जस्तो कुनै प्रमाण नष्ट गर्न सक्ने, कुनै चाहिँ गायब गर्न सक्ने,
यत्रो भुइँचालो आयो, कहाँ बाढीले के गर्यो होइन।
कहाँबाट के गरोस् भन्न सक्ने अवस्थाको छुट पनि छ क्या त्यहाँ। त त्यो भयो भने चाहिँ खोजेको विषय चाहिँ प्राप्त नगर्दा अनि हाम्रा समयहरू चाहिँ बर्बादी हुन्छन् कि भन्ने कुराकानी हो। तर भ्रष्टाचारीहरूलाई माया गर्नुपर्छ, तिनीहरूलाई संरक्षण गर्नुपर्छ, तिनीहरूलाई सुरक्षित बनाउनुपर्छ भन्ने कुरामा म व्यक्तिगत रूपमा त विगतदेखि नै सहमत छैन। म संस्थामा काम गर्दाखेरि पनि यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, मैले काम गरेको निजामती कर्मचारी सङ्गठनको अध्यक्ष हुँदा त्यस पछाडि मैले पनि दुई तिहाईभन्दा माथि नै मत ल्याएर त्यो विश्वासका आधारमा मत ल्याएर आधिकारिक ट्रेड युनियनको पहिलो संस्थापक अध्यक्ष भएको ठाउँको अवस्था र अहिले पनि काम गरिरहेको लगभग 3 वर्ष भयो पेसागत महासङ्घ नेपालमा काम गरेको, यी ठाउँहरूमा पुण्य ढकाललाई प्रश्न उठाउने कसैले त्यो खालको कुराकानी गर्नुभयो भने मैले कर्तव्य पालनाको सिलसिलामा गरेको कुरा बाहेक अन्यत्र कुरा देख्नु भएको रहेछ भने मैले पनि भोग्न चाहिँ तयार हुनुपर्छ।
समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद दर्शकवृन्द तपाईँलाई पनि। यतिन्जेलसम्म पुण्य प्रसाद ढकाल जो पेसागत महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो र नेपालको ट्रेड युनियन कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन जसलाई CBA भनिन्थ्यो छोटकरीमा, त्यसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग कुराकानी हेरिदिनु र सुनिदिनु भएकोमा। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।